हाम्रो यहाँ दोस्तलाई चाहिँ एकदम भिआइपी हो, अगाडि टक्क लाएर। घर कति बेला पुग्नु प्रिपेरेसन गर्नु छ कोलकाता राइडको। सो यसपालि कोलकाता जाँदा चाहिँ म बाइक लगाएरै जाने भएँ। दोस्त यता हेरिदिनुहोस् दोस्त। ल हाम्रो आज दोस्तको गेटअप त्यस्तो छ, टक्क लाएर यी मजाको कालो सु, ब्लू कलरको ज्याकेट अनि हेलमेट पनि देखाइदिनुहोस् दोस्त। यी हेलमेट टक्क लाएर हामी चाहिँ दार्जिलिङ गएको जाउँ। ल हामी चाहिँ एकै बिहानै निस्क्यौँ है। नमस्ते एभ्रिवान, र आज फेरि न्यू डे न्यू भ्लग, फेरि एउटा अर्को नयाँ कथा। आज एउटा इमर्जेन्सी काम आइपरेकोले गर्दा, जरुरी काम आइपरेकोले गर्दा चाहिँ हामी दार्जिलिङ जाँदैछौँ। सो भ्लगमा हेर्दै जानु होला। ल अब सिधै मोटरसाइकलमै भेटौँ। दोस्त र म चाहिँ यसरी पहिलोचोटि गएको नि त होइन बाइकमा। दोस्त, नभए त भेनाको पार्टनर हो नि त खासमा चाहिँ दोस्त चाहिँ। बाइकमा हिँड्ने पार्टनर चाहिँ दोस्त थियो भेनाको, अन्त मसँग चाहिँ पहिलोचोटि जाँदैछ होइन दोस्त। के मजाले फुलेछ हौ फुलहरू, आइस के दामी फुलेछ हेर्नुहोस्, पहेँलो फुल दामी हेर्नुहोस् है। सो अल राइट एभ्रिवान, र अहिले हामी छौँ तकदामा छौँ। सो रोनिनलाई चाहिँ टक्क लगाएर यहाँनिर पार्क गरेको छौँ अनि हाम्रो नवीन दा चाहिँ टक्क लगाएर त्यहाँ प्याराबाटमा मजाले बसिरहनु भएको छ। चिसो भएको छैन दोस्त?
चिसो भएको छैन, यतिकै ठिकै छ हौ।
ठिकै छ, मजा आउँदैछ बाइकमा।
मजा आउँदैछ।
अब चिसो त अब चिसोको त बाउ माथि छ नि त। अब यो 3 माइलदेखि लिएर जोरबङ्गलासम्म डरलाग्दो चिसो हुन्छ, त्यति बेला तपाईँले यो भाइजर चाहिँ बन्द गर्नुपर्छ क्या। ल हेर्नुहोस् है, क्या मजाको ल्यान्डस्केप माउन्टेन अनि कञ्चनजङ्घा पारिपट्टि। पर्खिनुहोस् ल, तपाईँलाई म जुम गरेर देखाउँदैछु है। यो सायद यो भिडियो तपाईँले हेर्दा चाहिँ म सायद क्यालकाटामा हुनेछु होला। ल जुम गरेर देखाउँदैछु त्यो कञ्चनजङ्घा। यो सबै कुरोहरू चाहिँ म मिस गर्छु क्या उता गएपछि चाहिँ। ल हेर्नुहोस् न साथीहरू, क्या मिठो नजारा देख्छ कञ्चनजङ्घाको, हेर्नुहोस् एकदम स्लिपिङ बुद्धको आकारमा। ल अब चाहिँ मङ्सिरको सायद यो अन्तको समय होला, पुस लाग्न आँट्यो। अब चाहिँ बढी नै जाडो हुन्छ क्या, सोचेको भन्दा एकदम ज्यादै जाडो हुन्छ। फेरि मोटरसाइकलमा उसै पनि धेरै जाडो हुन्छ। ल लाग्यो ल दोस्त, अब पर्खिनुहोस् है। ल अब लाग्यो। यस्तो सुन्दर ठाउँ छ कि यो तकदाको। फेरि यो हिउँदोको समयमा यहाँनिर नबिसाइकन यहाँको सुन्दरतालाई एकचोटि मजाले नहेरिकन चित्तै बुझ्दैन क्या। यति मजाको यो हिमाली रेन्ज देख्छ यहाँबाट। आम्बो जाडो त यहाँ यस्तो जाडो छ तकदामा। माथि 3 माइलदेखि लिएर जोरबङ्गलो बिचको त्यो घामै नछिर्ने सडकमा झन् कति जाडो होला। दोस्तसँग चाहिँ सायदै यो पहिलो राइड होला हाम्रो। आम्बो क्या दामी देख्यो यहाँबाट, के मिठो नजारा। ल यता देखाउनुहोस् यता मलाई। ल यहाँ भिडियोग्राफी चाहिँ यहाँ फर्स्ट टाइम हाम्रो यहाँ दोस्तकोबाट हुँदैछ है। मजा आउँदैछ दोस्त, चिसो भएको छैन होला, हल्का फुल्का मात्रै।
र पहिलोचोटि दोस्तसँग अब घुम्दैछु र अब सानसानो भ्लगमा अब के कस्तो हुन्छ र अब अहिले अलिअलि चिसो लाग्यो। अब निकै माथि हेर्दाखेरि अलिअलि घाम पनि देखियो र घाम देख्दाखेरि मलाई अलिअलि खुसी लाग्यो र अब बाटोमा हिँड्दाखेरि घाम देखिन्छ कि भन्ने मलाई लाग्यो अलिअलि। अब यहाँ निकै
कविता भने जस्तो गर्दैछु त,
कविता।
ल त अहिले भर्खर मात्रामा हामीले 6 माइल स्किप गरिसकेपछि चाहिँ यो 6 माइल र 3 माइलको बिचको यो गाडी पार्किङ स्पट अनि सानो टी स्टलमा आइपुग्यौँ। सो यहाँ चाहिँ बाइक यसो पार्क गरेर चिया खाजा खानुपर्छ ल। झर्नुहोस् त दोस्त। आम्मा, के मजाले घाम लागेको छ यहाँ त है, यत्तिको हुनुपर्छ नि बिहान। जो आउनुहोस् न। दिदी, आलु भुजा छ? त्यो एउटा मकै नहालिदिनुहोस् ल, दुइटा आलु भुजा। तपाईँ के चिया खानुहुन्छ, कफी खानुहुन्छ? Black tea. तपाईँ दुधको? एउटा दुधको, एउटा चाहिँ उयो दिनुहोस् न। म कफी खान्छु, ब्ल्याक कफी। हजुर, एउटा चाहिँ दुधको चिया ल। के मजाले घाम लाग्दो रहेछ है यता चाहिँ है बिहानै। हजुर। दोस्त, मिठो छ
एकदम।
साइडमा राख्नु न ल, निकाल्नु।
हुन्छ। ल, सुषमा दिदीकोमा चाहिँ अब आलु खान्छु सधैँ बिहान बजार जाँदा चाहिँ। ल, अब चाहिँ गोल्ड फिङ्गरसँग हुन्छ, हालिदिनुहोस्। अचार मिठो रहेछ यो। हुन्छ।
तपाईँलाई?
आलु खानुपर्छ नि। ल जाउँ ल नवीन दा। ल, 5 माइलमा भयो नवीन दा? ल, यहाँ 5 माइलमा हाम्रो यहाँ सुषमा दिदीको टी स्टलमा तातो आलु खाएर, कालो कफी पिएर, घाममा एकछिन बसेर, घाम तापेर लाग्यौँ आज दार्जिलिङतर्फ। सो हिजोको भन्दा चाहिँ आज निकै दिन उग्रेको छ, दिन खुलेको छ, घामको किरण परेको छ, त्यसैले उति धेरै चिसो चाहिँ भएको छैन है। सो तपाईँहरूले यो भिडियो हेर्दा चाहिँ म सायद कोलकातामै हुनेछु होला। सो तपाईँहरूलाई लाइभ अपडेट चाहनुहुन्छ भने मेरो इन्स्टाग्रामलाई फलो गर्नु सक्नुहुनेछ। सो मेरो इन्स्टाग्रामको नाम चाहिँ हो एउटा यात्री है। सो एकदमै कम फलोवर छ, तर तपाईँको साथ र सपोर्ट छ भने सबै कुरो सम्भव भएर जानेछ। सो आज धेरै दिनपछि हाम्रो यहाँ नवीन दोस्तसँग चाहिँ राइड हुँदैछ। सो छरछिमेकीसँग है, हाम्रो गाउँको मिल्ने दादाहरूसँग यसो घुम्दा डुल्दा मजा आउँछ क्या, त्यसको नि मजा एउटा बेग्लै हुन्छ। ल, अनि फर्केर आएर चाहिँ फेरि भोलितिर चाहिँ प्रिपेरेसन गर्नु छ कोलकाता राइडको। सो यसपालि कोलकाता जाँदा चाहिँ म बाइक लगेरै जाने भएँ, बाइक लगेरै जान्छु। सो किन जाँदैछु, तपाईँहरू मेरो पहिलाको भिडियोहरू तपाईँले हेर्नुभएको छ भने थाहा छ तपाईँलाई म किन जाँदैछु। सो यसपालि चाहिँ एकदमै लामो दिन बस्ने छु होला सायद, पक्कै पनि एक महिना चाहिँ म बस्छु होला कोलकाता। सो ल, सामानहरू पनि लगेजहरू पनि धेरै हुनेछ होला। तर आज घाम चाहिँ मजाले लाग्यो है। यो कालो सित हेर्नुहोस् न, कालो सितु। ट्रेन आयो दोस्त। लो, हाम्रो दार्जिलिङको टोय ट्रेन जो चाहिँ अहिले I think Kurseong जाँदैछ। बिहाको गाडी। कसको चाहिँ भाग्य फुट्यो है, कसको भाग्य फुट्यो। दार्जिलिङबाट देखिएको चारैतिरको ल्यान्डस्केप, माउन्टेन है, अनि सुन्दर कञ्चनजङ्घा हिमाल हाँसिरहेको बिहानीको दृश्य। कञ्चनजङ्घाको ठ्याक्क मुनिपट्टि हाम्रो पहाडकी रानी दार्जिलिङ सहर। अनि दार्जिलिङ सहरलाई सुनमा सुगन्ध थप्ने काम चाहिँ हाम्रो दार्जिलिङको विश्व प्रसिद्ध सानो रेलले, टोय ट्रेनले गरेको छ। जुन चाहिँ टोय ट्रेन चाहिँ सडकको किनार भएर कु छुक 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 हुँदै चल्छ, पर्यटक बोकेर। साँच्चै यति सुन्दर छ हाम्रो दार्जिलिङ सहर। टक्क लाएर लेफ्ट टर्न लिएर चाहिँ ओह्रालो झर्नुपर्ने हुन्छ। सो गाडीहरू चाहिँ आएको छैन होला। ल एउटा सानो काम छ, सानो होइन ठुलै काम छ, त्यो काम गरिसकेपछि फेरि ब्याक टु होम। ल हेर्नुहोस् है साथीहरू, सामान चाहिँ अब हामी घर सिफ्ट भएको। ल यहाँ तलदेखि नि यहाँ यता यता यहाँ सबै सामान छ। यहाँ टक्कै पिकअपमा चाहिँ हामी हाल्दैछौँ सामान।
त्यो टेबल दिइहाल्नु न बाटोमा।
ल आज चाहिँ हत्तु हैरान लखतरान भयो। ल बल्ल तल्ल बल्ल तल्ल बल्ल तल्ल फाइनली गाडीमा पिकअपमा चाहिँ सामान लोड गरिसक्यौँ। सामान पनि हेर्नुहोस् अन्त हाम्रो एउटा पिकअप भरि नै छ सामान। ल दोस्तलाई चाहिँ आज हाम्रो यहाँ दोस्तलाई चाहिँ एकदम भिआइपी हो, अगाडि टक्क लाएर। ल खुट्टाबाट माथि उता लानुहोस्,
यहाँ लाग्छ त्यही त भनेको त यो।
बिस्तारै जोगाउनुहोस् है त्यहाँ। ल
लु सामान दुइटा सामान माथिबाट, यहाँबाट यहाँबाट।
ल बन्द गरिदिएँ, बन्द गरिदिउँ, बन्द गरिदिउँ, खुट्टा उता लानुहोस् है।
अँ थुनिदिनुहोस्।
ल दोस्त आउँदैछु म, हुन्छ त। ल म चाहिँ अब बाइकमा जाने। आज चाहिँ सुपर बिजी भयो। अम्बो ल बाइक चाहिँ त्यहाँ राखेको छु। ल टक्क लाएर गाडी चाहिँ यहाँ राख्यौँ। अब यहाँबाट चाहिँ फेरि सामान अनलोड गर्नुपर्ने हुन्छ। ल एक पिकअपै छ अन्त। Thank you दा।
ओके ओके हुन्छ।
दालाई ठिक्कै यहाँ तल रोडमा भेट्यौँ, सामानहरू यहाँ ल्याउँछ, यहाँसम्म ल्याउनु एकदम सहज भयो। अब घरै है यहाँबाट चाहिँ, यहाँबाट सामान त्यहाँनिर टक्कै। ल हामी चाहिँ यहाँ माथि डाली फाटक आइपुग्यौँ। सो खाना खानको लागि ल दोस्त लिउँ खाना। यहाँ सिनियरलाई फर्स्ट इज्जत एकदम हेर्नुहोस् है भयो। त्यति चिसो छैन रहेछ तर है, बाइकमा हिँड्दामा चिसो हुन्छ। खोर्सानी खानुहुन्छ होला तपाईँ? ठिकै छ खाना? ल खाना। ठिक टाइम भयो खाना चाहिँ। ल त साँझ भयो आज। सो पहिला चाहिँ हामी यहाँ तल रुम रेन्टमा बसेको थियौँ, यहाँ हाम्रो बिन्दे बहिनीकोमा है। सो यो ठाउँलाई है धेरै मिस गर्छु, किनभने धेरै वर्ष बसाइ भएको थियो यता। तर के गर्नु, छोड्ने इच्छा थिएन यो ठाउँलाई, तर अलिकति असहज भयो नि त आउनु जानु नानीलाई। सो त्यसैले माथि सर्यौँ हामी चाहिँ। ल अब मेरो चाहिँ हेलमेटहरू लानु छ, अरू सामानहरू सबै पिकअपमा पुऱ्यायो। ल ल र फाइनली 5:44 गयो, 6 बज्न लाग्यो, दिन ढलेर साँझ सुरु भयो। सो यो डाली ओह्रालो जानेमा चाहिँ यहाँ फेरि स्काभेटरले जेसिबीले चाहिँ यो पुरै कालोपत्र उकाएर नयाँ सडक निर्माणको लागि चाहिँ सबै कालोपत्र उकाइरहेछ अब।
दादा चाहिँ रोक्यो, अब तिम्रो लोड हल्का भयो, स्पिड गरेर।
अन्त आज चाहिँ यहाँ डालीमै 6 बज्यो, घर कति बेला पुग्नु, कति बेला खाना पकाउनु, कति बेला खानु। गर्नुहोस् न, ढिलो गरेँ नि त। ए दोकान रहेछ मरोको। ऊ है यो गाडी फेरि ओह्रालो जाने रहेछ फेरि।
बल्ल ढुक्कै भयो दोस्त। बाटो कस्तो थियो दोस्त? ल हामी छमेल आइपुगेको अवस्था। दोस्त यता हेरिदिनुहोस् न, अघि त रिगडै भनेर रहेछ नि।
ए।
तातो है यता।
अब यहाँदेखि त तातो हुन्छ नि।
बाइकमा मजा आयो। कहिले घर पुग्नु भएको छैन? भएको छैन, मजा आयो, रमाइलो भयो।
पुगिहाल्छ कि बाइकमा छिटै।
ल हामी यहाँ छमेल आइपुग्यौँ। क्या डरलाग्दो ठिराइ नै हातै। ल यहाँ चाहिँ पान खाने। हाम्रो यहाँ भाबीको मिठो मिठा बाक्लो मुखमै नअट्ने पान चाहिँ मराक मराक चबाउँदै हामी घरतर्फ चाहिँ लाग्ने हो। त्यो मसिनो हालिदिनुहोस् न। ल पान चाहिँ यहाँ दामी पाउँछ। ठन्डा महिनाको समयमा, हिउँदोको समयमा, जाडो महिनाको समयमा बाक्लो पान चबाउँदै जाँदा चाहिँ तातो हुँदै जान्छ नि त। क्या डरलाग्दो हात थिरा हेर्नुहोस् न, अम्बो लु हेर्नुहोस् हात। एकैचोटि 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 मुखमा अटाउनु पऱ्यो। लु लु। यो नि शैली चाहिँ ठिक्क ठिक छ। मेरो पान पनि आयो। लु दोस्त लागौँ ल अब। कस्तो आयो, मजा आयो?